जय मसीह। आज 9 मार्च 2026 तदनुसार 25 फागुन 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासका मार्गहरू। आज हामी परमेश्वरको वचन हितोपदेश 3:1-12 पाठ गर्नेछौँ, जहाँ लेखकले हितोपदेश 3:5 र 6लाई जोड दिनुभएको छ। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। प्रेम र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमाथि लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। 5। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। हे मेरो छोरो, परमप्रभुको ताडनालाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान। 12। किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वेस्ट पोइन्टमा एक जवान क्याडेटको रूपमा मलाई भू नेभिगेसनमा वा नक्सा र कम्पास प्रयोग गरेर एक स्थानबाट अर्को स्थानमा जाने कुराको बारेमा धेरै नै सङ्घर्ष गर्नुपर्थ्यो। सो अभ्यासलाई अझ चुनौतीपूर्ण बनाउनको लागि हामीलाई राति घना जङ्गलमा राखिन्थ्यो। मैले कहाँ पाइला चाल्ने र वरिपरि के छ भन्ने कुरालाई देख्न सक्दिनथिएँ र प्राय म झाडीमा हराउँथेँ। सही दिशा पत्ता लगाउनको लागि मलाई राति चम्कने कम्पासको सुईको मधुरो प्रकाशमा भर पर्नु पर्थ्यो। हालै मैले हितोपदेश 3:5 र 6लाई पढेर यो कुरा सोचेँ कि जीवनमा कतिखेर मैले कुन मार्ग लिनुपर्छ भनेर देख्न सक्दिनँ। जब कुनै मार्गले मैले नचाहेको गन्तव्यतर्फ नपुर्याउँदा म निराश हुन्थेँ। अरू मार्गले उनीहरूलाई त्यही ठाउँहरूतर्फ लैजाँदै गरेको देख्दा मैले ईर्ष्या पनि गर्थेँ। तर जति मेरो विश्वास बढ्दै गइरहेको छ र अहिले मैले परमेश्वरको सूक्ष्म निर्देशनमाथि भरोसा गर्न र पालन गर्न सिक्दैछु। म पुरै मनले विश्वास गर्न सक्छु कि परमेश्वरसँग मैले चाल्ने हरेक पाइलाले मलाई ठिक त्यही स्थानतर्फ लैजाँदैछ जहाँ मलाई जान आवश्यक छ। मैले यो यात्रालाई आनन्दका साथ अनुभव गर्नेछु। आमेन। आजको विचार, अनिश्चितताको समयमा म डराउँदिन, मसँग विश्वास हुनेछ। प्रार्थना। प्यारो परमेश्वर, जीवनको यात्रामा तपाईँले दिनुभएको अडिग मार्ग दर्शनका लागि धन्यवाद। हामीले तपाईँमाथि विश्वास गरी तपाईँको आज्ञा पालन गर्न सकौँ र तपाईँको प्रकाशले हामीलाई मार्ग देखाउने कुरामा दृढ रहन सकेका हौँ। येशूको नाउँमा आमेन। आजको लेखक केन एम, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो भविष्यलाई परमेश्वरमाथि भरोसा गर्नको निम्ति।